बिहा गरेर के गर्ने भने त्यो सेक्स गरेर बच्चा जन्माउने होइन त, त्यही होइन त, छोरी छ त।
शर्मिला वाइबाजी, त्यो मात्रै होइन त, एउटा जीवन साथी त चाहियो नि त शर्मिलाजी।
होइन होइन होइन, बिहे गर्ने सुन्नु सर, बिहा गर्ने अनि सेक्स गर्ने बच्चा जन्माउने त्यही होइन त, हो कि होइन? आफूलाई मनपर्छ अर्काको बुढा गर्ने केटा मनै पर्दैन हेर्नुहोस्। अर्काको बुढासँग लभ गर्दा बिहे गर्दाखेरि त्यो बहुविवाह के मुद्दा समथिङ के मुद्दा, बहुविवाह मुद्दामा जेल जाने, यस्तो कुराहरूलाई गरेर के काम?
बहुविवाह।
भर्खरको केटाहरूसँग बिहे गरौँ, अब भर्खरको आफ्नै बिहे नगरेको केटाहरूसँग बिहे गरौँ भने तिनीहरूले दुनियाँ चिनेको छैन, तिनीहरूलाई त्यो नै थाहा हुँदैन। अब के गर्नु, अर्काको बुढासँग बिहे कि जेल जाने, त्यस्तै गरेर बच्चा जन्माइ बस्ने हो त। यो बिहे भन्ने कुरै नगर्ने कि। घरमा आफ्नो श्रीमती छोडेर चाहिँ राम्रै केटी, राम्रो फिगर भएको केटी देखेर चाहिँ त्यहाँ गएर रिलेसनमा राख्ने पनि छोरा मान्छे पनि गलत हो नि त, होइन त? छोरा मान्छे गलत होइन, आफ्नो श्रीमती हुन्छ, आफ्नो श्रीमती घरमा सुत्केरी भइरहेको हुन्छ, अन्य महिलाहरूसँग गएर सम्बन्ध राख्ने अनि आफ्नै श्रीमतीको विषयमा चाहिँ गलत कुराहरू बोल्ने, मेरो श्रीमती यस्तो, मेरो श्रीमतीसँग त मेरो सम्बन्ध राम्रो छैन भने। अनि कतिपय अहिले म कुरा के भन्न चाहन्छु भने अहिले कतिपय केटा मान्छेहरू कस्तो छ भने कोही पैसावाला, कसैले पैसा, कसैको गाडी, कसैको सम्पत्ति देख्यो भने अहिले छोरा मान्छेहरूले के गर्छ थाहा छ? घरको श्रीमतीलाई गलत नजरले हेर्छ क्या, मेरो श्रीमती यस्तो, मेरो श्रीमतीलाई चाहिँ कसैले मन पराउँदैन, मेरो श्रीमती यो खालको आइमी हो भनेर चाहिँ त्यो पैसा धुप्नुको लागि चाहिँ उसले अर्को केटीहरू युज गरेर आउँछ कि। जब त्यो केटीले पैसा दिन छोड्छ नि, जब त्यो केटी अलिक टाढा टाढा हुन्छ नि, यसले चाहिँ मलाई पैसाको लागि युज गरेको रहेछ भन्ने थाहा हुन्छ नि, त्यो केटी अलिक टाढा टाढा हुन्छ नि, त्यो छोरा मान्छेलाई के गर्छ थाहा छ? ब्ल्याकमेलिङ गर्छ कि त्यही छोरी मान्छेले, तेरो यस्तो छ यस्तो छ, तैँले पनि हालिदिन्छु, म राम्रो होला कि तँलाई नराम्रो बनाउँछु भन्ने खालको धेरै धम्कीहरू पनि छ क्या अहिले। यस्तो खालको समाजमा यस्तो खालको पनि घटना घटेको छ क्या। अब मबाट टाढा भएको छ, तपाईँलाई थाहा नै छ। मैले अब हेटौँडा पठाएको छु पढ्नलाई नानी, यो अस्ति 3-4 दिन भयो अहिले नानीलाई भर्ना गरेको। अहिले म काठमाडौँमा एक्लै छु अहिले। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने कोही पनि पीडितहरू अब नराख्ने, घरमा नराख्ने, अब कसैलाई पनि एकसाथ खाना चाहिँ नदिने भन्ने चाहिँ मेरो सोच छ कि। जसलाई खाना
अहिलेसम्म कतिजना तपाईँले उद्धार गर्नु भएको छ? तपाईँको घरमा कतिजना व्यक्तिहरू हुनुहुन्छ?
मैले 2080 सालमा चाहिँ धेरै दुःख पाएँ है, धेरै दुःख पायो। सङ्गत गर्न नहुने मान्छेसँग पनि सङ्गत गरेर धेरै पैसा बर्बाद गरेँ होइन। सङ्गत गुण पनि हुँदो रहेछ क्या मान्छेको, दिन दशा भनेको चाहिँ एउटा सङ्गत गुण पनि हुँदो रहेछ। अनि कतिपय पैसाहरू मेरो धेरै खर्च भयो 2080 सालमा चाहिँ धेरै पैसा खर्च भयो र कति नराम्रो मान्छेहरूसँग जोडिएको रहेछ। जो व्यक्तिहरू चाहिँ बढी विश्वास भन्दा पनि बढी माया गरेर विश्वास गरेको व्यक्तिहरू पनि झुट्टाहरू निस्क्यो होइन, झुट्टा खेतीहरू गर्ने निस्क्यो पैसाको लागि। जस्तो हर्दा पनि तँलाई सामाजिक सङ्गठनमा त त्यो म्याकुले त तँलाई यस्तो दोष लाग्यो, अब म आफू बस्नुको लागि पनि तँलाई म यो खालको ब्लेम लाउँछु भन्ने मान्छेहरू पनि मैले देख्यो कि। त्यो कारणले गर्दाखेरि चाहिँ 2080 सालमा चाहिँ मलाई धेरै घाटा पनि भएको छ। नराम्रो मान्छेहरूसँग मेरो जोडियो अनि नराम्रो कुराहरूसँग मान्छेहरूसँग चाहिँ एउटा सङ्गत गुणको फल पनि हुन्छ सर्मिला वाइवा भन्थ्यो। ल वास्तविक चाहिँ 2080 सालमा चाहिँ मैले यो कुराहरू चाहिँ भोगेँ चाहिँ मैले।
कस्ता कस्ता साथीहरू भेटाउनु भयो तपाईँले 2080मा? कतिको सपोर्ट गर्ने साथीहरू भेटाउनु भयो तपाईँले?
धेरै यस्तो हुन्छ 2080 सालमा कतिपय साथीहरू चाहिँ एनी हो पैसाको लागि युज गरेँ कि मलाई। जस्तो कि म चाहिँ अब हरेक कुरामा अब उनीहरूको केही दुःख सुख पऱ्यो भने ल है भनेर म चाहिँ पैसा भयो भने त्यो पैसा चाहिँ म मात्रै खानुपर्छ, मैले मात्रै इन्जोय गर्नुपर्छ भन्ने खालको छैन कि। कसैलाई दुःख पऱ्यो भने त्यो पैसाहरू दिने होइन, त्यही पैसा माग्ने क्रममा चाहिँ तँलाई त म आफू बस्नुको लागि त म त तँलाई यस्तो आरोप लगाउँछु भन्ने खालको साथीहरू पनि देखेँ कि। अनि अहिले त मलाई कस्तो लाग्छ भने अहिले पैसा अरू थोक भन्दा पनि रेलमा त इज्जत ठुलो रहेछ, अब त मान्छेले त जे पनि आरोप लगाउँछ भनेर चाहिँ म आफै नै साइलेन्ट छु कि अहिले चाहिँ। तर मैले हार्दै थाक्दिनँ, म लड्छु भन्ने चाहिँ मेरो एकदम सिद्धान्त अहिले चाहिँ।
जस्तो केही समय अगाडि म्याकुली काण्डमा पनि तपाईँ जेल जीवन बिताउनु पर्यो, 2080को कालो समय है तपाईँको लागि।
हजुर, यस्तो हुन्छ 2080 सालमा अब तपाईँहरूलाई थाहा नै छ होइन, जो व्यक्ति मेरो घरमा बसेको थियो, जो व्यक्ति मेरै नुन खाएर मेरै खाना खाएर बसेको थियो, त्यो व्यक्तिहरूले मलाई आरोप लगाएको हो। गलतको सहीको भने त होटेलको सिसी फुटेजले पनि थाहा पायो होला, रुमको फुटेजले पनि थाहा पायो होला। सर्मिला यदि गलत थियो भने चाहिँ सर्मिलालाई किन जेल चलाने भएन भन्ने कुरा हुन्छ नि त होइन। जिल्ला अदालतले मलाई जतिखेर पनि म जेल परेको छ, मलाई जतिखेर पनि जिल्ला अदालतले मलाई सम्बन्धित तरिकाले त अदालतबाट धरोटी खोलेर यो पालि त मेरो धेरै कम धरोटी खुलेको, नभए मैले 1 लाख दियो त माथि नै धरोटी खुलेको दिएको छु क्या पैसा चाहिँ 1 लाख मेरो माथि नै धरोटी खुल्छ। यो पालि चाहिँ यसमा चाहिँ प्रमाणहरू केही नपुगेको भएर चाहिँ यो आरोप आरोप भएको कारणले गर्दाखेरि चाहिँ यो अदालतको केस चाहिँ कस्तो भयो भने यो गलत कुरा हो भनेर चाहिँ त्यो खालको तरिकाले चाहिँ मेरो फैसला गराइदियो कि। अनि म धरोटीमा रिहाई भएको हो। अब खास कुराहरू त यस्तो हुन्छ, गलत नगर्दाखेरि पनि गर्यो भनेर आरोप लगाउने मान्छेहरू धेरै छन् मेरो पछाडि अहिले।
जस्तो अब मैले शर्मिलाजी यहाँनिर मैले जोडेँ, तपाईँले सामाजिक कार्य गर्दै गर्दाखेरि पीडितको पक्षमा बोल्दै गर्दाखेरि कहिलेकाहीँ जेल जीवन बिताउनु पर्दाखेरि मनमा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँहरूको?
सर्मिला बाहिर मलाई मनमा यस्तो लाग्छ, मलाई पीडितको लागि म जेल बस्नु पर्दाखेरि मलाई त्यस्तो दुःख लागेन कि जुन कुरा आफ्नो जन्म नदिए पनि कर्म दिएको छोरी छ नि, त्यो छोरीबाट टाढा हुँदाखेरि चाहिँ मन चाहिँ धेरै दुखेको थियो मेरो होइन। मलाई चाहिँ एकदम गाह्रो फिल भएको थियो, किनकि म पीडितको लागि न्यायको लागि लडेको हो नि, मैले एउटा सुन्ने खालुनको लागि उसको न्यायको लागि लडेको हो नि। उसले अब उसले भन्छ पैसाको लागि यो त्यो भन्ने कुरा चाहिँ मैले भने नि, मेरै घरको चामल सकेको छ होइन, मेरै घरको पानी सकेको छ, मेरै पैसा सकेको छ, मेरै पेट्रोल सकेको छ, मैले को मान्छेसँग चाहिँ एक रुपियाँ पैसा मागेर भिख मागेर चाहिँ मान्छेको केस लड्छु होला कि भन्नुहोस् न तपाईँ आफै होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई माया गर्ने पाटो पनि अचम्मैको पाटो कि जेल जीवन बस्दाखेरि कस्तो खालको माया गर्ने मान्छे आउनुभएको थियो भने एकजना आन्टी आउनुभएको थियो, लगभग मलाई नाम पनि थाहा थिएन, त्यो आन्टीको समथिङ आउनुभएको थियो। त्यहाँ आएर म तिम्रो ठुलो फ्यान हो छोरी, म तिम्रो आमा जस्तो मान्छे भनेर मलाई चाहिँ त्यहाँ चाहिँ खानेकुरा अथवा पैसाहरू जस्तो चिजहरू चाहिँ छोरी मैले त हजुरको नाम के हो भन्दाखेरि उहाँलाई नाम भन्न चाहनु भएन कि होइन, म तपाईँको ठुलो फ्यान। कति धेरै सांसदहरूदेखिको लिएर मलाई धेरै मान्छेहरू मलाई भेट्न आयो, मलाई खुसी लाग्छ कि मेरो राम्रो पाटो पनि नराम्रो पाटो पनि धेरै छ, राम्रो पाटो पनि धेरै छ। सर्मिला वाइबाको मनमा पाप छैन, सर्मिला वाइबाले जे बोल्छ त्यो गर्छ भन्ने कुरा चाहिँ धेरैलाई छ कि, किन म चुप लागेको छैन यो केसमा पनि। मैले तपाईँलाई भनिहालेँ कानुनी प्रोसेसमा छ, एकजना त भागेर हिँडिरहेको छ, तर तपाईँलाई पनि थाहाको छ होइन ऊ कहाँ छ उसको कहाँ छ। मैले सुन्नमा आएको उसको जात पनि बस्टेड नभएर लगभग अब सुनार बिक भन्ने जातहरू रे भन्ने कुरा पनि हामीले सुन्नमा आएको छ। र मैले के भन्छ, म सत्य त थियो नि त, म त काठमाडौँ छोडेर भागेको छैन नि त, म त यहीँ बसिरहेको छु। त्यो कारणले गर्दा यदि म गलत थियो भने, यदि म नराम्रो थियो भने म भनिहालेँ नि तपाईँहरूको सामने, मैले जे गर्नुपर्छ म गर्न तयार छु कि।
कतिपय तपाईँहरू पीडितको पक्षमा बोल्दै गर्दाखेरि कतिपय अवस्थामा हात हाल्नुपर्ने पनि अवस्था आएको थियो, तपाईँहरूले हात हाल्नु पनि भएको।
यस्तो हुन्छ यो होइन, पीडितको पक्षमा बोल्दाखेरि पहिला चाहिँ त्यो कलौटे र त्यो जुन वैशाख डन भन्ने थियो त्यसलाई चाहिँ मैले कुटेकै हो, अति नै त्यो बढी नै बोलेर कुटेकै नै हो। अहिले पनि कमेन्ट हेर्छु कि म उनी कलौटेहरूको कमेन्ट हेरिरहेको छु कि त्यो कमेन्टमा पनि मेरो नामहरू जोडिरहेको हुन्छ कि सर्मिला वाइबालाई अझै कुट्नु पऱ्यो, यिनीहरू अझै बढी भयो भने जस्तो कमेन्टहरू आइरहेको हुन्छ कि। यही मान्छेले भन्छ कतिले ए सर्मिला वाइबालाई यो राज्यको सर्मिला वाइबालाई के अधिकार दिएको छ मान्छे कुट्दै हिँड्ने भन्ने खालको कुरा पनि आएको छ। कतिपय राम्रो पाटो पनि छ, नराम्रो पाटो पनि छ। अब यो कुराहरूले चाहिँ कसरी भन्ने, अब हामीले राम्रो गर्न खोज्दा खोज्दाखेरि कोही मान्छे आफू बदनाम हुन सक्थेन कि, सुन्नुभयो कोही मान्छे म बदनाम हुनुको लागि म अस्ति धुर धुर हो नि, मेरो कमजोरी धेरै थियो कि, किन थियो भने जो मान्छेलाई मैले विश्वास गरेको त्यो मान्छेले पनि मलाई फोन गरेर तँ त यस्तो रे त, ऋतुले त्यस्तो भन्यो नि त तँलाई यस्तो भन्यो भने त्यो मान्छेले भन्दाखेरि मेरो आँखाबाट चाहिँ त्यो आँसुहरू झऱ्यो कि, मेरो मन दुखेर मेरो आँसुहरू झरेर कि, बुझ्नुभयो नि। त्यो मान्छे मलाई एकदम मेरो मनले नै नमानेर चाहिँ म एकदम रोकेँ, मेरो मन पनि एकदम सफा छ, मेरो मन पनि एकदम सानो छ होइन, म कसैलाई पनि राम्रो नराम्रो भन्न चाहँदैन।
मिडियाकै अगाडि धर गरेर रुनुभयो।
जो व्यक्तिलाई विश्वास गर्छु त्यो व्यक्तिले चाहिँ मलाई फोनमा जस्तो भन्यो, मलाई प्रेसर पनि बढिरहेको थियो, त्यसमा चाहिँ यहीँ आएर मैले अन्तर्वार्ता पनि दियो। त्यसपछि म रुँदैन भन्दा भन्दा मेरो आत्मादेखिबाट रुँदै आयो होइन। मलाई चाहिँ मान्छेहरूले चाहिँ अनेक कुराहरू पनि लगायो, सर्मिला श्रेष्ठले मेरो फोटोहरू जोडेर चाहिँ मान्छेले टोल पनि बनायो, अब गीतहरू पनि निकाल्यो, हरेक कुराहरू त आयो नि सामाजिक जीवनमा त। यो होइन चर्च है, यस्तो यस्तो हुन्छ चर्चित हुनुको कुरामा।
चर्चा पनि त्यही हिसाबमा भयो, तपाईँ चर्चित हुनुभयो।
अहिले मैले भर्खरै अस्ति भर्खरै मैले एकजना जयनारी दिदीलाई भेटेको थियो, सर्मिला वाइबा तिमी सामान्य मान्छे होइन यार, तिम्रो न्युज त कान्तिपुर पार्टीले धरी, कान्तिपुर न्युजले धरी, जस्तो रातो पार्टी सेतो पार्टी धरी तिम्रो न्युज निकालेको छ, तिमी चाहिँ यो देशको त ठुलो मन्त्रीको जस्तो गरेर चाहिँ तिम्रो न्युज आएको थियो। 3-4 दिनसम्म लगभग एक हप्तासम्म त लगालग तिम्रो न्युज मात्रै आएको थियो कि तिमी सानो, तिम्रो केस त सानो इगो हो भन्ने कुरो त मलाई थाहा थियो, तिमी जेल जाने भन्ने कुरा पनि मलाई थाहा थियो, तर तिम्रो न्युज चाहिँ सुरुमा कान्तिपुर रातो पार्टीहरू जस्तो न्युजहरूले हाल्यो, नराम्रो होइन राम्रै पक्षमा पक्राउ पऱ्यो यस्तो यस्तो भनेर हालेको थियो, मैले हेरेको। तर तिमीले चाहिँ अब चाहिँ आफूमा हुनुपर्ने कुराहरू बदलिँदै जाने, केस कसरी लड्ने सिक्ने, उसले अब मसँग सिक्न आउँदा पनि हुन्छ, मैले पनि सल्लाह दिन्छु, मभन्दा तिमी बहिनी पनि हो, तिमीलाई म सल्लाह सुझाव दिन्छु भनेर भन्नुभयो। अनि मैले भनेको मैले दुनियाँको लागि लड्दा, पलको लागि लड्दा, मैले सन्दीपको लागि लड्दा, गुलमान घिसिङको लागि लड्दा, एमसिसीको कारण लड्दा मैले के पाएँ त? मैले चाहिँ के पाएँ त? मैले पाउँछु भनेर लडेको होइन नि त, एउटा मेरो निस्वार्थ भागले मैले एउटा देशको लागि लडेको हो नि त। मैले कतिपय भने सामाजिक अभियन्ता भनौँ त ऊ भन्ने जस्तो न्युजहरू आउँछ कि, मैले म आफूलाई आफूलाई सामाजिक अभियन्ता मैले भनेकै छैन। भन्नुहोस् न तपाईँहरू आफै, कुनै पनि पहिला जस्तो तत्त्वहरू सामाजिक अभियन्ता मध्येमा सर्मिला वाइबा जस्तो आँटिलो महिलाहरू यो देशमा छैन कि, यो नेपालमै छैन। सबै आफ्नो पपुलर कमाउनुको लागि र अरूले गरेको काममा गएर नाम कमाउनुको लागि मात्रै सामाजिक अभियानहरू अगाडि बढेको छ। तर म त आफू स्वयं काम गरेर, आफै लडेर, आफ्नै घरमा भात खुवाएर, आफ्नै घरको सबै सत्यनाश गरेर त मैले केस लडेको हो नि त। म कसरी हार खान्छु त्यो केस लड्न चाहिँ भन्छु कि म चाहिँ कुनै पनि सामाजिक अभियन्ता जाओस् त मैले देखेको छु कि कुनै पनि सामाजिक अभियन्ताहरू जाओस् त कुनै पनि जाओस् त त्यो चियाको पैसा धेरै पनि पीडितातिर देखिरहेको म देख्छु कि। फर्स्ट मेरो मनको कुरा उहाँले बुझ्नुहुन्छ, मलाई राम्रोसँग थाहा छ, म कतिसम्म बोल्छु के गर्छु भन्ने कुरा थाहा छ, दाईको बारेमा पनि मलाई थाहा छ। त्यही त हो नि, एउटा देशमा एकचोटि गृहमन्त्री पद गएर फेरि अर्कोचोटि नियुक्ति हुनु भनेको त त्यो सानो कुरा होइन नि त। अबको दिनमा रवि दाइले राम्रो काम गर्नु पऱ्यो नि त, होइन?
हिजो मात्रै उहाँले ठमेल र दरबार मार्ग 24 घन्टा खुला हुनुपर्छ भनेर उद्घाटन गर्नुभयो क्या, यो कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो कुरा हो। अहिले पैसाको एकदम टाइट पनि छ हेर्नुहोस् होइन। अब यो क्लबहरू, यो डिस्कोहरू, यो जस्तो कि यो डिस्को, यो दोहोरी साँझहरू भनेको चाहिँ कस्तो हुन्छ भने बेलुका 12 बजीसम्म बन्द, मान्छे आउने टाइम भनेको नि 12-1 बजीतिर हो कि, बुझ्नुभयो नि? गेस्टहरू कस्टमर आउने भनेको नि 12-1 बजीतिर हो कि। दाइले बुझेर राम्रो काम गर्नुभएको छ। र कतिपय कुराहरू चाहिँ
यो बुझेरै यो गम्भीर निर्णय गर्नुभएको हो, तपाईँ स्वागत गर्नुहुन्छ यो निर्णयलाई?
एकदम एकदम राम्रो छ यो, किन गम्भीर होइन, यो निर्णय त म एकदम स्वागत गर्छु दाइको, एकदम सम्मानै छ दाइको। दाइको गलत कुरालाई त फेरि म गलतै भन्छु फेरि, तर सही कुरा त म सही नै भन्छु है फेरि। सर्मिला वाइवाले घरिको विरोध गर्ने घरिको सपोर्ट गर्ने भन्ने कुरै हुँदैन। यदि रवि लामिछाने
तर ठमेल र दरबार मार्गमा त गलत धन्दाहरू पनि हुन्छ भन्छ नि शर्मिलाजी।
होइन, त्यो यस्तो हुन्छ, घरमा आफ्नो श्रीमती छोडेर चाहिँ राम्रो केटी, राम्रो फिगर भएको केटी देखेर चाहिँ त्यहाँ गएर रिलेसनमा राख्ने पनि छोरा मान्छे पनि गलत हो नि त, होइन त? छोरा मान्छे गलत होइन, आफ्नो श्रीमती हुन्छ, आफ्नो श्रीमती घरमा सुत्केरी भइरहेको हुन्छ, अन्य महिलाहरूसँग गएर सम्बन्ध राख्ने अनि आफ्नै श्रीमतीको विषयमा चाहिँ गलत कुराहरू बोल्ने, मेरो श्रीमती यस्तो, मेरो श्रीमतीसँग त मेरो सम्बन्ध राम्रो छैन भने। अनि कतिपय अहिले म कुरा के भन्न चाहन्छु भने अहिले कतिपय केटा मान्छेहरू कस्तो छ भने कोही पैसावाला, कोहीले कसैले पैसा, कसैको गाडी, कसैको सम्पत्ति देख्यो भने अहिले छोरा मान्छेहरूले के गर्छ थाहा छ? घरको श्रीमतीलाई गलत नजरले हेर्छ कि मेरो श्रीमती यस्तो, मेरो श्रीमतीलाई चाहिँ कसैले मन पराउँदैन, मेरो श्रीमती यो खालको आइमी हो भनेर चाहिँ त्यो पैसा धुप्नुको लागि चाहिँ उसले अर्को केटीहरू युज गरेर आउँछ कि। जब त्यो केटीले पैसा दिन छोड्छ नि, जब त्यो केटी अलिक टाढा टाढा हुन्छ नि, यसले चाहिँ मलाई पैसाको लागि युज गरेको रहेछ भन्ने थाहा हुन्छ नि, त्यो केटी अलिक टाढा टाढा हुन्छ नि, त्यो छोरा मान्छेलाई के गर्छ थाहा छ? ब्ल्याकमेलिङ गर्छ कि त्यही छोरी मान्छेलाई, तेरो यस्तो छ यस्तो छ, तैँले पनि हालिदिन्छु, म राम्रो होला कि तँलाई नराम्रो गराउँछु भन्ने खालको धेरै धम्कीहरू पनि छ क्या अहिले। यस्तो खालको समाजमा यस्तो खालको पनि घटना घटेको छ कि सधैँभरि छोरा मान्छे मात्रै पीडित हुन्छ भन्ने छैन कि। अहिले त छोरा मान्छेले अब हामी जस्तो नाम चलेको मान्छेहरूलाई, अब जस्तो कि म भनौँ, मलाई सर्मिला वाइवा भनेर दुनियाँले चिन्छ होइन, चिन्दाखेरि पनि मलाई कतिले ब्ल्याकमेल गरिरहेको हुन्छ कि यस्तो गरिदिन्छु, बदनाम गरिदिन्छु, यो तर प्रमाण हुँदैन फेरि त्यत्तिकै के। तर हामीसँग सबै प्रमाण हुँदाखेरि पनि चुप बस्नुपर्छ कि, किनकि इज्जतको डरले गर्दा चुप बस्नुपर्छ कि। अनि पछि गएर के हुन्छ, कम्प्रोमाइजको कुरा हुन्छ होइन, ल पैसा यति दिने यति दिने भन्ने कुरा हुन्छ, तर त्यो पैसा पनि दिएको हुँदैन कि, तिरेको हुँदैन कि, दुःख भन्नु लाग्छ त्यहाँनिर छ कि। अहिले त मलाई डर लाग्छ, अहिले अब छोरा मान्छे हिँड्न पनि मलाई एकदम डर छ अहिले चाहिँ, मेरो लागि चाहिँ, मेरो लाइफमा चाहिँ के त्यो भन्छु हजुर।
त्यसबाहेक ठमेल र दरबारमा जुन रूपमा खोलिएको छ यो एकदमै स्वागतयोग्य निर्णय हो, तपाईँ सपोर्ट गर्नुहुन्छ यसमा?
एकदमै रवि दाईको यो कुरालाई चाहिँ म एकदम सम्मान गर्न चाहन्छु होइन। हिजोको दिनमा रवि दाईलाई कतिचोटि कतिजनाले नराम्रो गर्यो, अहिले पनि मैले तत्काल सुन्नुमा आएको रवि लामिछाने दाईको चाहिँ अब गृहमन्त्रीको पद चाहिँ जाला जस्तो छ भन्ने कुराहरू समाचार आएको छ, सही हो कि गलत हो भन्ने कुरा त मलाई थाहा नै छैन। अब हामीले कहाँनिर बोल्छ, रवि लामिछानेले कहाँनिर बोल्छ, कुन टुक्का कहाँनिर जोड्ने भन्ने त्यो मिडिया गर्मीलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ मलाई के भन्छ भने अब काम गर्न दिनु पऱ्यो कि रवि दाईलाई चाहिँ। अब कतिपय
जस्तो अब बेलुका रातिको समयमा 12 बजेपछि चाहिँ ठमेल चाहिँ बन्द हुन्थ्यो, अब चाहिँ 24 घन्टा खुल्ला हुने भयो।
अहिले त्यस्तो हो भने त बस्तर एरिया, दरबार एरिया, त्यसपछि चाबेल एरियामा केटी मान्छे हिँडेकै देख्नु हुँदैन। प्रहरीले समातेर त्यत्तिकै मुद्दा चलाइरहेको देखिरहेको छु मैले होइन, मेरै आँखाले देखेको। कति कुट्छ हेर्नु त्यो केटापट्टिको प्रहरी, त्यो केटापट्टिको कोही जस्तो थुनुवाहरूलाई त कति कुट्छ पुलिसले, यति मन लाग्ने मुख छाड्छ हेर्नु पुलिसहरूले। त्यो कुरा पनि दाइले ध्यान आकर्षण गर्नु पऱ्यो। म दाइलाई भेट्न जाने बित्तिकै मैले मेन त म माराथन चौकीकै कम्प्लेन गर्छु एउटा कुरा होइन। मलाई त त्यस्तो खालको टर्चर त भएन। जुन त्यो छोरा मान्छेहरूलाई भएको दमन छ नि, त्यो अपराध छ नि, उनीहरू गलत हो भनेर त थुन्ने ठाउँ त भयो नि, त्यहाँ ल्याएर मर्ने गरेर कुट्न चाहिँ पुलिसको अधिकारको कुरा हुँदैन कि। त्यसरी कुटेको छ होइन, बिना कसुरमा ल्याएर केस थुनिदिएको छ। अनि सामान्य केसमा जेल परेको छ भने पनि पावर लाउनु पर्ने, कता एसएसपीलाई फोन लाउनु पर्ने, कता डिआइजीलाई फोन लाउनु पर्ने, अनि तुरुन्त त्यहीँबाट केस मिलाउनुको लागि चाहिँ 15-20 हजारको पैसा खुवाउनु पर्ने प्रहरीलाई। कतिसम्म अपराधी त त्यो भित्रको मान्छे हुन्छ नि त, हामीलाई अपराधी भन्छ यिनीहरू, यिनीहरू आफै नै अपराधी त्यहाँ गरिरहेको चाहिँ भित्र ठग्ने कामहरू भित्र प्रहरीहरूले गरेर आउँछ। यो कुरा त ध्यान आकर्षण चाहिँ अनि रवि दाइले चाहिँ हेर्नुपर्छ
त्यसो 24 घन्टा खुल्दाखेरि अलिकता त्यहाँ त झगडा हुने सम्भावना हुन्छ, टुरिस्टहरू पनि धेरै आउने भयो नि त्यसपछि त रमाइलो गर्न।
होइन। यस्तो हुन्छ होइन, झगडा यस्तो हुन्छ, झगडा भन्दा पनि अब त्यो एउटा डोरी लाइन हो, 2 बजीसम्म अलरेडी खुल्छ, अब त्यसपछि 2 बजी
अब पसलहरू जुनसुकै पसल पनि 24 घन्टा खुल्ने भइसक्यो क्या।
दोहोरी मात्रै होइन, अन्य पसलहरू पनि 24 घन्टा खुल्ने रहेछ।
त्यो चाहिँ राम्रो, किनकि आपद परेको बेलामा कहिले के खानु मन लाग्छ होइन, त्यो कारणले गर्दा त्यो खुलेको त राम्रो हो नि, राम्रो कुरा हो।
हो। कतिको जानुहुन्छ तपाईँ यसो इन्जोय गर्न साथीहरूसँग?
मैले त तपाईँलाई के ढाँट्नु होइन, अब म जेलबाट लगभग छुटेको 3-4 दिन चाहिँ म बच्चालाई टाइम दियो। त्यसपछि चाहिँ म हिजो अस्ति 3-4 दिन त म लगभग दोहोरी क्लब डिस्कोमा हिँडिरहेको छु। मेरो इच्छा हो त्यो होइन। मैले त्यहाँ कुनै मलाई किनकि कुनै ठाउँमा गयो भने पनि सम्मान हुन्छ होइन, सम्मान हुनुको लागि त म गएको होइन, म सम्मान नगर्नु भन्छु कि म सबै दोहोरी डान्सर क्लबको सबहरूलाई। त्यहाँ सर्मिला वाइवा आयो भने बित्तिकै खाता साता लाएर सम्मान गर्नुहुन्छ, उहाँहरूको माया मलाई देखाउनुहुन्छ, त्यसपछि म जान्छु, गएर चाहिँ म रमाइलो गर्छु। तर हामी केटासँग होइन, केटाहरू छैन, हामी केटी केटी चाहिँ लगभग अहिले भर्खरै एकजना मेरो आँसु जोड्नु भएको छ, उहाँ र म चाहिँ हिँड्छु बेला बेला। हामी आफै खर्च गर्छौँ, हामी कसैले दिनु पनि पर्दैन, हामी कसैले खायो भने आफै खर्च गर्ने, हिँड्ने, रमाइलो गर्ने, इन्जोय गर्ने, त्यही नै हाम्रो चाहिँ।
भोलि पर्सि पनि जानुहुन्छ अब तपाईँहरू?
अब यस्तो हुन्छ अब यसरी कसैसँग मायामा बाँधेर कसैको अन्डरमा हिँड्नुभन्दा त बरु यही जिन्दगी लाइफै ठिक लाग्यो क्या मलाई चाहिँ, यही लाइफ ठिक लाग्यो, एकदम लाइफ ठिक, एकदम बेटर के।
24 घन्टा खुलिसक्यो नि त अब। सिङ्गल लाइफ रक्स।
कोही मान्छेसँग माया गऱ्यो भने पनि त्यो मान्छेले हामीले पैसाको लागि माया गर्दो रहेछ होइन, हामीसँग पैसा लिएर चाहिँ आफ्नो बालबच्चा पाल्ने, आफ्नो श्रीमती पाल्ने, त्यो व्यक्ति हिजोको दिनमा म बिहे नगरेको भनेर आउँछ लाइफमा के, केटीहरूको लाइफमा चाहिँ बिहे गरेको छैन भन्छ, राम्रो फिगर देख्यो भने घरको बुढी नै बिर्सिन्छ कि। घरको बुढीहरू फेरि यस्ता हुन्छन्, फेरि यिनीहरू फेरि यस्ता खालको हुन्छ कि मेरो श्रीमान लैजा 1 करोड दे भन्ने खालको पनि हुन्छ कि घरको श्रीमतीहरू, त्यस्तो पनि हुन्छ फेरि। यो अचम्म अचम्म घटनाहरू घटिरहेको छ कि अहिले चाहिँ। त्यो कारणले गर्दाखेरि यस्तै हो, ठिक छ। अब आफ्नो लाइफ हो, 2081 सालमा चाहिँ अबको दिनहरूमा चाहिँ राम्रो कामहरू गर्दै जाउँ, अब राम्रो पाठहरू सिक्दै जाउँ भन्ने कुरा चाहिँ छ मेरो, त्यही हो।
सेयरिङ गर्नुभयो। अब 2081 साल लाग्दैछ, अब कसरी अगाडि बढ्नुहुन्छ योजना?
अब मेरो मिसनहरू चाहिँ धेरै छन्, 3-4वटा छन्। त्यो मिसनहरू 3-4वटामा एउटा म विदेश जान्छु, नभए एउटा म केही नेपालमै केही खालको एउटा म विदेश जान्छु भन्ने कुरा छ मेरो।
ए विदेश जाने तपाईँ अब?
जस्तो कि अब यो केसलाई सकाउनुको लागि मलाई लगभग 2 महिना जति लाग्ला। जस्तो कि यो काण्ड, यो म्याकुरीको मेरो काण्ड सकाउनु मलाई 2 महिना जति लाग्ला। त्यसपछि म चाहिँ विदेश सानोतिनो देश भए पनि जहाँ भए म होइन
किन सर्मिलाजी तपाईँ जस्तो एउटा यस्तो स्ट्रङ लेडी यो देश किन छोड्दै हुनुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, अब यो देश छोड्न बाध्यताले हो। यहाँ राम्रो काम गर्नेहरू देशमा कोही छ त?
यो राम्रो
एउटा सर्मिला वाइवा एउटा छ, एउटा महिला छ, यस्तो सर्मिला वाइवा छ कि कसैसँग नडराउनु भनेको म मात्रै महिला हो कि म आफसे आफूले भन्छु कि मलाई कसैसँग डर लाग्दैन, मैले कसैको केही होइन, म जस्तो म एउटा होइन अरू नारीको कुरै नगर्नु, अरू नारीहरू जस्तो म जस्तो अरू नारी हुँदै हुँदैन कि।
तपाईँ जस्तो साहसी महिलाले त यो देश छोड्नुपर्छ भने अरू नारीको के होला यो?
अरू नारीहरू कुर्ता सुरुवाल लगाएर हिँड्छ, सिम्पल पारेर हिँड्छ, तर त्यो भित्र धेरै खोट हुन्छ कि, तर उनीहरू देखाउन चाहँदैन। तर सर्मिला वाइवा सिम्पल ड्रेस लगाएर हिँड्छु, तर सर्मिला वाइवाको दिल सफा छ, सर्मिला वाइवाले जे पनि अगाडि ब्ल्याङ ब्लुङ हुन्छ, त्यो कुराहरू यो समाजलाई पच्दैन। कतिपय कुराहरू समाजलाई नपस्ने कुराहरू चाहिँ मबाट गइरहेको जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि विदेश गएपछि त आनन्द हेर्नु पाएँ, कसले लड्छ, म जस्तो गरेर को चाहिँ महिलाहरू यसरी लड्दो रहेछ हेरौँ होइन। सर्मिला वाइवा सामान्य कार्य चाहिँ मेरो कहिले रोकिँदैन, अहिले पनि रोकेको छैन, अहिले पनि रोकिँदैन।
सामाजिक कार्य त हो कि नि भयो नि त तपाईँ विदेश गइसक्यो।
किन रोकिँदैन भने म विदेश गए पनि मैले कमाएको पैसा कति छ त्यसको अलिकति जोडेर भए पनि म सामाजिक काम चाहिँ म गर्छु, लगाउँछु त्यो गएपछि, किन त्यो चाहिँ गर्छु।
यो त्यो समाजसेवामै लगाउने भयो विदेशमा कमाएको पैसा।
किन गर्छु भने मेरो सिद्धान्त भनेको नि मेरो समाजसेवा हो कि, बुझ्नु भने म कुनै अभियन्ता बन्छु भनेर म अभियन्ता बनेको होइन। तपाईँहरू जस्तै मिडियाकर्मीले ए सामाजिक अभियन्ता भनेर तपाईँहरू जस्तैले मेरो नाम चम्काइदिनु भएको हो होइन, त्यसैलाई पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु म। र अरू रहेको कुरा अब विदेशमा गएपछि चाहिँ धेरै दुःख हुन्छ होइन, आफ्नो बच्चा छ, अब छोरीले धेरै ठुलो सपना खोजेको छ, म डक्टर बन्छु मम्मी, म यो गर्छु भनेको छ, भाइ बहिनी छ, त्यही भएर चाहिँ बाहिरतिर म सेटल छु। मेरो 3टा मिसन छ, त्यसमा कुन चाहिँ म पास हुन्छ।
एउटा विदेश जाने अर्को मिसन चाहिँ के हो? दुईटा सुनाइदिनु न।
अब एउटा मिसन चाहिँ मेरो के हो भने म कि अब गाउँमा गएर चाहिँ घर सर गएर चाहिँ जग्गाहरू छ त्यहाँ गाउँमा, त्यहाँ गएर चाहिँ घर बनाएर चाहिँ त्यतैतिर बिजनेस गरेर बस्ने मेरो त्यो एउटा मिसन भइहाल्यो। एउटा चाहिँ म के गर्छु भने यता त्यो के अरे यता माथि के त्यो माथि एउटा रहेछ कि तपस्या गर्ने ठाउँ, तपस्या गर्ने त्यहाँ चाहिँ 6 महिनासम्म बस्न मिल्दो रहेछ, फोन सोन चलाउन नपाउने, ध्यान गर्ने हो, त्यो ठाउँमा जानु मेरो एकदम इच्छा छ।
ए ध्यान गर्ने तपाईँ
त्यति चाहिँ म 3टा मेरो पुग्नु पऱ्यो।
ओसोमा
ओसो तपोवन
त्यहाँ चाहिँ मलाई जानु मन छ। यो दुनियाँ जिन्दगीभन्दा म छुट्टै जिन्दगीमा गएर बस्न चाहन्छु कि।
भनेपछि सर्नु अब अभियन्ता छोडेर अब साधु हुने।
साधु भन्दा पनि यस्तो हुन्छ, त्यहाँ चाहिँ गएर चाहिँ मन चाहिँ आफूलाई खुल्ला हुने होइन, आफ्नो दिमाग हुने, त्यस्तै कारणले म त्यहाँ जाँदा मलाई एकदम जानु मन छ, म जान्छु होला त्यहाँ सायद।
मन शान्तिको लागि।
त्यही हो मेरो कुरा चाहिँ।
त्यसो भए अब गजबको कुरा पनि सुनाउनु त, विदेश जाने कि नेपालमा ध्यान गर्ने कि घरमै गएर आफ्नै ठाउँमा घर बनाएर बस्ने?
यस्तो हुन्छ, आफ्नो गाउँमा गएर घर बनाएर बस्ने पनि मलाई ठिकै छ होइन। अहिले सबैजना फ्यामिलीहरू पनि एकजुट भएको छ होइन, सबैजना आउनु पऱ्यो, बस्नु पऱ्यो। त्यहाँ त नबस्थ्यो, काठमाडौँमा राम्रो काम छैन, त्यहाँ सबै तँलाई लखाडी छ, भोलि गएर तँलाई मारिदेला, तँलाई यो गरिदेला भन्ने कुरा चाहिँ मेरो फ्यामिलीको दिमागमा छ कि। अनि त्यो कारणले गर्दा कि घर बनाएर त्यहाँ बस्ने कि नभए म त्यसरी नै मैले एउटा ध्यान गर्नको लागि त्यहाँ गएर बस्ने, नभए विदेश जाने भन्ने कुरा छ। विदेशको लागि चाहिँ मैले प्रोसेस चालेको छु होइन। मेरो
अब विवाह चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न शर्मिला वाइवाजी?
बिहा गरेर के गर्ने भने त्यो सेक्स गरेर बच्चा जन्माउने होइन त, त्यही होइन त, छोरी छ त होइन होइन, बिहे गर्ने, सुन्नु सर, बिहा गर्ने अनि सेक्स गर्ने बच्चा जन्माउने त्यही होइन त, हो कि होइन?
त्यो मात्रै होइन त, एउटा जीवन साथी त चाहियो नि त शर्मिलाजी।
आफूलाई मनपर्छ अर्काको बुढा गर्ने केटा मनै पर्दैन हेर्नुहोस्। अर्काको बुढासँग लभ गर्दा बिहे गर्दाखेरि त्यो बहुविवाह के मुद्दा, समथिङ के मुद्दा, अब बहुविवाह मुद्दामा जेल जाने, यस्तो कुराहरूलाई गरेर के काम?
बहुविवाह।
भर्खरको केटाहरूसँग बिहे गरौँ, अब भर्खरको आफ्नै बिहे नगरेको केटाहरूसँग बिहे गरौँ भने तिनीहरूले दुनियाँ चिनेको छैन, तिनीहरूलाई त्यो नै थाहा हुँदैन। के गर्नु, अर्काको बुढासँग बिहे कि जेल जाने, त्यस्तै गरेर बच्चा जन्माउने बस्ने हो त। यो बिहे भन्ने कुरै नगर्ने क्या, नगर्ने, जिन्दगी नै बिहे गर्नु, बिहे नै नगर्ने।
बिहे नगरे त जिन्दगीभरि नगर्ने बिहे?
अब बिहे गरेर के फाइदा? उल्टै आफ्नै शरीरको सत्यानाश, आफ्नै पैसा सकिने, अनि आफूले गाली गर्ने, त्यसको श्रीमतीले फोन गरेर ओ मेरो बुढासँग लागिस् भनेर मलाई मुख छाड्ने होइन, त्यस्तो खालको भाव चाहिँ नगर्ने।
बिहे नगरेको केटासँग लभ गर्ने नि त सेता केटासँग।
यस्तो बिहे नभएको केटा एउटा छ, म तपाईँलाई के ढाँट्नु होइन, विदेशमा छ अहिले, नेपाल आउनको लागि अब कति आज कति तारिक हेर्नु,
आज 14 तारिक
14 तारिक छ, 21 तारिक नेपाल आउँदैछ। अनि उसले चाहिँ मलाई अब
त वैशाखको महिना त विवाह हुने सम्भावना।
होइन उसले चाहिँ मलाई के भनेको थियो भने, ऊ चाहिँ उता हो कि युरोपतिर छ। अनि उसले चाहिँ के भनेको थियो भने, तपाईँले बिहे गर्नु चाहनुहुन्छ भने म तपाईँको सबै कमी कमजोरी स्वीकारेर चाहिँ म तपाईँसँग बिहा गर्न चाहन्छु सर्मिलाजी भन्नुहुन्छ कि।
स्वार्थको लागि भन्नुभएको त होइन नि।
स्वार्थले मभन्दा पैसावाला उही छ, काठमाडौँमा उसको पनि दुईवटा कि लगभग कति लोकन्थली भनेको भक्तपुर एरियामा उसकै घर छ दुईवटा जति, पैसावाला उही नै छ। अनि एउटै जुत्ता मात्रै 2 लाख 3 लाख लाउने मान्छे ऊ है। अनि त्यो मान्छेले मसँग के स्वार्थ होला र? छैन नि त त्यस्तो स्वार्थ।
माया गर्नुहुन्छ तपाईँ?
अनि उसको चाहिँ कस्तो रहेछ भने मैले बुझेको पछि उसको चाहिँ 8 दाजु भयो कि 7 दाजु, 8 दाजु, ऊ कान्छो छोरा छ, लगभग 35-36 वर्षको छोरा रहेछ ऊ। उसको चाहिँ के समस्या थियो भने उसको घरमा त्यो भाउजूहरूको व्यवहार देखेर चाहिँ दिक्क भएको रहेछ कि अहिले आँटिलो महिलाहरू आयो मेरो घर सुध्रिला कि राम्रो होला कि होइन, तपाईँ जस्तै महिला चाहिएको छ भन्ने कुरा चाहिँ कुरा गर्थ्यो।
ए
उसको आमाले पनि मलाई फोन गरेको थियो कि एकचोटि भन्दा नि कति भयो आधा घन्टा 15 मिनट अघि अघि भर्खरै गर्नुभएको थियो।
हजुर।
अनि गरेपछि चाहिँ मलाई उसलाई के भन्यो भने मैले चाहिँ ठिक छ अब बे जस्तो कुरा हो सोचेर सम्झेर गरौँला, पहिला मलाई नेपाल आउन दिनुहोस् अनि कुरा गरौँला भनेको थिएँ। अनि नाम त्यो साथीको जुन अब उसको नाम चाहिँ रोहित हो कि, रोहित हो, युरोप हुनुहुन्छ अहिले, राम्रो छ अहिले सब मान्छे राम्रो छ, अब सपोर्ट गर्नुहुन्छ।
कुरा भइरहेको छ तपाईँहरूको?
अस्ति जेल पर्दाखेरि पनि मलाई के अरे एकदमै सम्झेको रहेछ, आफन्तहरू पठाउनु भएको थियो। अनि मलाई त एकदमै राम्रो लाग्यो कि, किनकि जो व्यक्ति दुनियाँ न्युजमा सर्मिला वाइबा पक्रियो, सर्मिला वाइबा यस्तो उस्तो भन्दाखेरि त कमसेकम उसले त सबै कुरा बुझेर आफ्नो मान्छेहरू पठायो नि त, त्यही नै।